अब मैले अहिले उत्पादन गरेको जुन मसँग बिक्री गर्ने मान्छेहरू नि मसँग कन्ट्याक्टमा छन्, अनि उत्पादक किसानहरू नि छन्, लिने मान्छेहरू नि छन्। दुइटै भएपछि चाहिँ मैले उहाँहरूको कलेक्सन गरेर कोल्ड स्टोर गरेँ। अथवा पाकेको छ भने पाकेको नपाकेको यसरी उसले हान्दाखेरि टङ टङ आवाज आउने हुन्छ। कोही आवाज आएन भने चाहिँ त्यो पाकेको हुन्न। जति पाक्दै गयो त्यो चाहिँ धेरै राम्रो हुन्छ। कुभिन्डो चाहिँ पाक्दै गएपछि भित्रको पानी त्यो माथिको उसले सोच्दै जाँदो रहेछ, सोच्दै गएपछि बिया मात्र बस्दो रहेछ। त्यो भएपछि एकदम पाकेको त्यो चाहिँ 6 महिनादेखि 1 वर्षसम्म बाहिरै घाममा चाहिँ राख्नु भएन, अलिक शीतलमा त्यस्तोमा राखिदियो भने 6 महिना 1 वर्षसम्म कोल्ड स्टोर नै आवश्यकता पर्दो रहेछ। कुभिन्डोलाई एकदम कडा भएर बसिराख्दो रहेछ। त्यही किसिमले त्यो सोचले चाहिँ मैले राख्न कोसिस गरिरहेको छु। अनि त्यही माथि मैले चाहिँ अहिले कुभिन्डो पाएँ भने सबैसँग कलेक्सन गराएर यसको पिठो बनाउँछु, मस्यौरा बनाउँछु, सिन्की बनाउँछु, अनि त्यसलाई चाहिँ बेच्छु। त्यो किसिमको कन्सेप्टले अगाडि बढ्न लागिरहेको छु। मा जस्तो त्रिशुलीको कान्छी बदाम भने जस्तै नुवाकोटको कुभिन्डो भनेर अहिले दरबार मार्गमा राम्रो तरिकाले बिक्री भइसक्यो। जुनसुकै अब दरबार मार्गमा गएपछि धेरै अनलाइन साथीहरूले पनि कुभिन्डोको बारेमा राम्रो प्रचार गर्नुभएको छ, मिडियाहरू पनि राम्रो आएको छ। त्यही भएर नुवाकोटको कुभिन्डो भन्ने बित्तिकै त्यहाँको ग्राहकले नि कुभिन्डो कहाँको भन्ने बित्तिकै नुवाकोटको भन्छन्। नुवाकोटको कुभिन्डो, चौबडाको कुभिन्डो चाहिँ चाहियो भन्ने भइसक्यो ग्राहकहरूलाई। यो कुभिन्डोको विशेषता भने चाहिँ मैले चाहिँ पाकेको मजाले त्यो सेतो खरी आएको त्यस्तो कुभिन्डो चाहिँ बजारमा लग्छु। अनि ग्राहकलाई चाहिँ क्वालिटीमा चाहिँ कमेन्ट गरेको छैन। क्वालिटीको कुभिन्डो लिएर गएको हुनाले चाहिँ अरू मान्छेहरूले लिएर आएको सानो चिचिला लिएर आउँथे, अब त्यो राम्रोसँग खरी पनि नबसेको, नपाकेको, अनि त्यसको गुण पनि ग्राहकलाई किन्ने मान्छेलाई थाहा नभएको कारणले मैले चाहिँ प्रत्येक किन्ने मान्छेलाई यो हो है, यो कुभिन्डो चाहिँ यस्तो यस्तो चिज हो, सुत्केरी अथवा कुनै प्रेसर लो भएको बिरामीहरूलाई चाहिँ नखानिदिनु होला, डेलिभरी हुने बच्चाहरू बिरामीहरूलाई नखानिदिनु होला, त्यस्तो बिरामीले चाहिँ खान हुन्न, अरू बिरामीहरू जस्तो सुकै बिरामीहरूले पनि खान हुन्छ भनेर प्रत्येक मान्छेहरूलाई चाहिँ भनिरहेको छु। सुगर प्रेसरको चाहिँ अचुक दबाई नै भनिरहेको छु। यो कुभिन्डो चाहिँ दैनिक 10 एमएलदेखि 20 एमएल खाली पेटमा खाए नि भयो, खाना खाइसकेपछि खाए नि भयो। अब अरू विभिन्न यसमा चाहिँ 96% पानीको मात्रा हुन्छ, फाइबरको मात्रा पनि हुन्छ, भिटामिन B2, vitamin C धेरै हुने भएकोले शरीर शुद्धिकरणको लागि चाहिँ एकदमै बढी महत्त्व हुन्छ। अनि कुभिन्डोको सिन्कीहरू खानाले यसलाई धेरै निर्मूल गर्ने आयुर्वेदिक डक्टरहरूले पनि बताइरहेका छन्। त्यही भएर चाहिँ यो कुभिन्डो चाहिँ प्रत्येक मानिसहरूले चाहिँ खानुको लागि चाहिँ उपयुक्त हुन्छ। जस्तो गर्मी बढेको, जेन्डिस भएको बिरामीहरूलाई, अनि पत्थरी भएको बिरामीहरूले यो पानीको मात्रा बढी हुने कारणले यसले चाहिँ पत्थरी निकाल्न पनि सहयोग गर्ने जानकार भयो डक्टरहरू चाहिँ बताउँछन् यो कुभिन्डोको बारेमा। त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अमृतै अमृत भएको यो चिज चाहिँ किन नलाने त भनेर मैले चाहिँ दरबार मार्ग पुर्याएको हुँ। काठमाडौँमा लिएर गएर यो कुभिन्डोलाई चाहिँ कसरी प्रत्येक जनताको माझ चाहिँ पुर्याउन सक्छु भनेर नै लागि परेको छु। यो कुभिन्डो चाहिँ नुवाकोटको कुभिन्डो भनेर चाहिँ प्रत्येक जनमासमा चाहिँ चिनाउने प्रयास गरिरहेको छु। नुवाकोटलाई चाहिँ एउटा कुभिन्डोको हब बनाउने हो कि भनेर मैले चाहिँ अहिले कुभिन्डोको बेर्ना बिउहरू उत्पादन गर्नलाई कोकोपिटहरू मगाएर त्यहीँ नजिकैको एउटा कृषि विद्यालयमा त्यहाँको विद्यार्थीहरूसँग काउन्सिलिङ गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ यो मेरो बेर्ना यति निकालिदिएन भनेर मैले पाकेको बिउ दिएर उनीहरू बेर्ना 500 जति बेर्ना निकालेर यसपालि चाहिँ एउटा गरामा चाहिँ म कुभिन्डो लगाउने भन्ने सोच गरिरहेको छु। मैले व्यावसायिक रूपमा नै कुभिन्डो लगाएर मानिसहरूलाई चाहिँ पछि कोल्ड स्टोर गरेर त्यो राख्यो भने पछि जुनसुकै सिजनमा पनि कुभिन्डो हामीले दिन सकिन्छ भन्ने जस्तो लागिरहेको छ मलाई। त्यो किसिमको कन्सेप्टले चाहिँ नुवाकोटबाट चाहिँ कुभिन्डो लिएर दरबार मार्ग हरेक हप्ता चाहिँ म लैरहेको छु।
सानो र विश्वासिलो सुन चाँदीको ज्यासल पसल आनन्द गहना पसल, त्रिशुली भित्री बजार, प्रोपाइटर आनन्द शाक्य, फोन 010 560 235।